दर्शक महानुभावहरू, चितवन राइनोजले सुदूरपश्चिम रोयल्सलाई हराएको छ र सुदूरपश्चिम अल आउट हुँदै यतिखेर चितवन राइनोजले जित हात पारेको छ। यहाँ एकजना समर्थक हुनुहुन्छ।
धेरै खुसी छु, सुदूरपश्चिमलाई हराएकोमा धेरै खुसी छु। आज हराएपछि अब फाइनल पनि चितवनै पुग्छ, चितवनले नै सुदूरलाई हराउँछ।
आज सुदूरपश्चिमको खेल
एकदमै राम्रो खेल। सधैँ जित मात्रै हुन्छ भन्ने छैन नि, कहिलेकाहीँ हार पनि हुन्छ नि, सधैँ खेल एउटै हुँदैन नि। ठिक छ, आज हारे केही भएन, तर सुदूरपश्चिमले ट्रफी लिन्छ, ट्रफी जित्ने हो सुदूरपश्चिमले, 100%।
जित्छ त यो तालले?
यो तालले होइन नि, आजसम्म अहिलेसम्मको गेम हेर्नुहोस्, इन्टरनेसनल प्लेयरदेखि लिएर नेसनल प्लेयरसम्म कुन चाहिँ तपाईँले के देख्नु भएको छैन, सबैसँग एउटा खुबी छ। ओके ठिक छ, एउटा गेम हारिन्छ, खेल हो, खेलमा सबै जितिन्छ भन्ने छैन नि त, एउटा न एउटा जितिन्छ नि त होइन। एउटामा हार भयो सक्यो, आज हारियो केही भएन, गेम सधैँ जित्नुपर्छ, तर ट्रफी कसले जित्ने भन्ने कुरा हो क्या। ट्रफी जितिन्छ, जित्ने हो, जितिन्छ। ओके।
देख्न सक्नुहुन्छ जनकपुर बोल्ट्सका समर्थकहरू we are bolts army भन्दै निकै यो चौथो जित सेलिब्रेसन गरिरहनु भएको छ। कस्तो लागिरहेछ? एक रनको रोमाञ्चक जित निकाल्न सफल भएको छ तपाईँहरूको टिम।
आजको गेम एकदमै रमाइलो थियो र लास्टमा चाहिँ हाम्रो जुन क्याच आउट थियो त्यो हाम्रो प्लेयरले चाहिँ जनकपुर बोल्ट्सको प्लेयरले जुन क्याच गर्नुभयो त्यो एकदमै हाम्रो किशोर महतो थियो, उहाँ चाहिँ एकदम राम्रो प्लेयर छ र उहाँले नै यो गेम चाहिँ हामीलाई जिताएको हो।
जितका लागि एक बलमा 2 रन चाहिरहँदा होइन, जसरी विकेट गयो नि, तपाईँहरूको कतिको ढुकढुक भइरहेको थियो मन चाहिँ?
मुटु हातमा आइसकेको थियो, यतिको पुरै हार्टबिट यस्तो, पुरै यस्तो कपालहरू यस्तो गरिरहेको, लास्टै मिन हुन्छ नि अर्कै टाइपको फिल भइरहेको थियो। र जितिसकेपछि त्योभन्दा खुसीको केही छैन। र साथै यो जितले हामी साबित गरिसकेको छौँ कि 4मा 4 जित जितेर एउटा ट्रफी कन्टेन्डरको नमुना हो भनेर साबित गरेका छौँ।
मलाई लाग्दैन भन्नुपर्छ कि अब ट्रफी अहिले नि दिँदा हामीलाई हुन्छ कि, तर एउटा प्रोसेस छ।
ट्रफी जनकपुरले लान्छ त?
एकछिन, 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 एकछिन।
सुदूरपश्चिम छ, त्यसपछि चितवन राइनोज पनि पछि पछि छ। अब T20 game हो, ठ्याक्कै
सबै पछि पछि छ, तर अगाडि चाहिँ कोही बढ्न सक्दैन क्या। जनकपुर भनेको जनकपुर हो, जनकपुर बोल्ट्स जिन्दाबाद।
बोल्ट्सको आर्मीहरू तपाईँहरू है?
हजुर, हामी अब
एकदम पुरै फेमस आर्मी के फेमस आर्मी।
हामी बोल्ट्स आर्मीको अब हामी अफिसियल, जनकपुर बोल्ट्सको अफिसियल फ्यान हामी नै हो, अफिसियल। हजुर, हाम्रो यो जनकपुर बोल्ट्स आर्मी भन्ने पेज पनि छ, त्यो अफिसियल फ्यान क्लब पेज हो हाम्रो। हजुर, यो मिडिया मार्फत त्यो पनि जानकारी गराउन चाहन्छु म। हजुर,
जस्तो तपाईँको आसिफको ब्याटिङ पर्फर्मेन्सलाई चाहिँ कसरी लिनु भएको छ? उहाँले स्टार्ट पाए पनि त्यसलाई कन्भर्ट गर्न सकिरहनु भएको छैन, अलिक कन्सर्नको विषय हो यो।
यो कन्सर्नको त मलाई लाग्दैन त्यस्तो विषय छ। हामीसँग त्यस्तो ब्याट्सम्यान अनिल दाइले हानेन भने आसिफले हान्नुहुन्छ, मिलन थाले। अब त्यो चेस 3वटा गेममा चेस गरेका थियौँ हामीले, 4 नम्बरभन्दा तलको ब्याट्सम्यानले हेर्न पनि पाएको थिएनौँ जनकपुर बोल्ट्सलाई। आज सबले मौका पायो, ठिक छ। अब हल्का हल्का सुधार गर्नुपर्ने कुरा त छ, तर लाग्दैन अब हामीलाई कि कुनै टिमले हाम्रो लागि जित्न सक्छ भनेर।
के छ, सुदूरपश्चिमसँग आउँदैछ अब म्याच, अब सुदूरपश्चिमसँगको म्याच चाहिँ कडा हुन्छ होला होइन?
सुदूरपश्चिममा एउटा अब दिपेन्द्र सिंह ऐरी हाम्रो नेपालको लागि टाइगर भन्ने गरिन्छ। अब ठिकै छ, अब त्यसलाई अब त्यो हाइप मात्रै हो। त्यस्तै कर्णालीको पनि हाइप थियो शिखर धवन आएर, अब उसलाई पनि हामीले जितिसकेका छौँ। सबको चुरीफुरी मात्रै हो, सबको चुरीफुरी हराउँछ।
जनकपुरको मध्यक्रम एक्सपोज भएको हो।
एक्सपोज भन्दा नि हामी यो पहिलादेखि चेस गरिरहेको छौँ। लगभग हामी दुईवटा गेम 8 विकेटले, 8 विकेटले अनि 7 विकेटले जितेको छौँ। मिन एउटा टेस्ट हुनु पनि जरुरी छ। जस्तै हामी फाइनलमा यस्तो भएको भए गाह्रो हुन्थ्यो, त्यसैले हामी पहिला नै टेस्ट भएको म योले मलाई पोजिटिभ रूपमा नै लिनेछु। अब यसमा हामी काम गर्न सक्छौँ।
अब तपाईँ कतिको खुसी हुनुहुन्छ आज जुन रोमाञ्चक जित हात पारेको छ, एकदम लो स्कोरिङ म्याच होइन?
हजुर, त्यो त अब कसरी एक्सप्लेन गरौँ त्यो मलाई थाहा भएन। अब त्यसको कुनै वर्ड चाहिँ छैन कि हामीसँग त्यो एक्सप्लेन गर्न। जुन बेला त्यो जितको जुन त्यो मोमेन्ट थियो त्यसलाई अब एक्सप्लेन गर्न सकिँदैन। हजुर, अनि जुन हर्ष ठक्करले हाम्रो विदेशी प्लेयरले त्यस्तो अब लास्ट ओभरमा 9 रन डिफेन्ड गर्न कस्तो कस्तो बलरलाई अब गाह्रो हुन्छ, तर उहाँले गरेर देखाउनु भयो जुन। र त्यो अब जनकपुर बोल्ट्सले जुन अब विदेशी प्लेयरहरूलाई किनेर ल्याएको छ त्यो पनि अति नै अब त्यो साबित भइरहेछ, फलदायी साबित भयो आज।